सबैलाई नमस्ते, म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा भिडियो क्लिप लिएर उपस्थित भइसकेको छु। यो भिडियो क्लिप चाहिँ यहाँलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नु होला। हामीले साँच्चीकै नुवाकोट जिल्लाका विभिन्न भिडियोहरू देखाउने क्रममा आज फेरि एउटा महत्त्वपूर्ण भिडियो देखाउन गएको छु। यो छोटो भिडियो कम्तीमा 5 मिनटको भिडियो छ, यसलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु। यो महत्त्वपूर्ण भिडियो छ किनकि हामीले नुवाकोट जिल्लालाई ऐतिहासिक रूपमा लिइरहेका छौँ र नुवाकोट जिल्ला भन्ने बित्तिकै हामीलाई थाहा छ नेपालको एकीकरणको सबैभन्दा पहिलो बिन्दुको रूपमा नुवाकोट जिल्लालाई लिन सकिन्छ। नुवाकोट जिल्लाबाटै एकीकरण सफल भएको हो। पृथ्वीनारायण शाहले नुवाकोट एकीकरण 1801मा पृथ्वीनारायण शाहले नुवाकोटलाई एकीकरण गरिसकेपछि नुवाकोट जिल्ला नै केन्द्रको राजधानी बनेको थियो भने नेपाल भन्ने शब्द पनि नेपालै निर्माण गर्ने क्रममा पहिलो नुवाकोटबाट सुरु भएको थियो भने नुवाकोट जिल्ला वास्तवमै यतिखेर चाहिँ धेरैभन्दा धेरै ठाउँबाट यसलाई प्रचारमा ल्याउनु परेको थियो, तर किन पछि परेको छ न नुवाकोटको दरबार। त्यसै गरी पृथ्वीनारायण शाहको बारेमा हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ। पृथ्वीनारायण शाहलाई हामीले नेपालको एकीकरणको निर्माताको रूपमा हामीले लिइसकेका छौँ। त्यसै गरी उहाँको समाधि स्थल पनि नुवाकोटको देवीघाटमै भएको छ, जुन समाधि स्थल आजसम्म पनि किन ल्याङफ्याङ भइरहेको छ? त्यहाँका मानिसहरूले र नेपाल सरकारले किन पृथ्वीनारायण शाहको समाधिलाई राजघाटको रूपमा व्यवस्थापन गर्न सकेन? आम नागरिकहरू त्यसको बारेमा चासो उठाइरहेका छन् भने नुवाकोटका केही अभियन्ताहरू अहिले त्यसलाई कसरी राजघाट बनाउन सकिन्छ र केन्द्रीय स्तरमा देश तथा विदेशबाट आउने मानिसहरूले पृथ्वीनारायण शाहको यो समाधिमा गएर राजघाटमा उपस्थित भएर उहाँकोलाई हार्दिक श्रद्धाञ्जली कसरी अर्पण गर्न सक्छन् र त्यो समाधि स्थलमा कम्तीमा एउटा पर्यटकीय हिसाबले, टुरिज्मको हिसाबले र स्वदेशी तथा विदेशी नागरिकहरू कसरी देवीघाटसम्म पुग्न सकिन्छ र त्यसै गरी देवीघाटको मात्रै महत्त्वपूर्ण ठाउँ छैन त्यहाँ। त्यसै गरी तिब्बतसँग चाहिँ वार्ता भयो, चिनियासँग चाहिँ वार्ता भएको सुगौली सन्धि, विभिन्न किसिमका सन्धिहरू, त्यसै गरी चाहिँ तिब्बत र नेपालको सन्धिका पनि त्यहाँ ऐतिहासिक ठाउँ छ, त्यो ठाउँहरूलाई पनि हेर्नु पर्यो। र त्यसै गरी सेरा दरबार, त्यसै गरी नुवाकोटका दरबारलाई हामीले सही तरिकाबाट चलाउने हो भने त्यहाँ आय आर्जनको वृद्धि हुनुको साथै स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो लाग्ने देखिन्छ नुवाकोटमा। तर नुवाकोटको त्यति महत्त्वपूर्ण ठाउँ हुँदाहुँदै पनि आज किन पछि परिरहेका छ भन्ने सवालमा हामी केही अभियन्ताहरू र केही मिडियाहरू यतिखेर लागिरहेको छ। साँच्चीकै नुवाकोट जिल्ला राजधानीबाट नजिक छ। राजधानीमा आइपुगेका विभिन्न देशबाट आएका वा स्वदेश तथा विदेशबाट आएका पर्यटकलाई कसरी नुवाकोटको देवीघाटसम्म लान सकिन्छ र पृथ्वीनारायण शाहको जुन समाधिस्थल जहाँ उहाँको माथि दरबार, नुवाकोट दरबार, त्यसै गरी शीतकालीन दरबार, त्यसै गरी सेरा दरबार र तिब्बतसँग चाहिँ सन्धि भएको ढुङ्गा जुन उत्तर गया जहाँ हामीले भेद्रावती भन्छौँ, त्यो ठाउँसम्म कसरी हामीले पर्यटक पुर्याउन सकिन्छ भन्ने सर्किटको रूपमा विकास गर्नलाई आम नागरिकहरू यतिखेर लाग्नुपर्ने देखिन्छ। र हामीले आवाज नदिने हो भने साँच्चीकै त्यो ठाउँलाई हामीले पर्यटकीय क्षेत्र बनाउन सक्दैनौँ। त्यसै गरी आम मिडियाकर्मी साथीहरूलाई पनि नुवाकोट जिल्लाका जति पनि मिडियाहरू छन्, त्यसै गरी राजधानीमा जति पनि मिडियाहरू छन्, एक फेर हामी जाउँ र त्यहाँका विषयवस्तु के छ त्यसलाई लिएर आउँ र आम नागरिकको बिचमा लिएर जाउँ र नेपाल सरकारका विभिन्न निकायहरूमा त्यसलाई पुर्याउन सकौँ। त्यो गर्न सक्यौँ भने साँच्चीकै हामीले नुवाकोटलाई एउटा नुवाकोटको रूपमा विकास गर्न सक्छौँ। यो गर्न सक्यो भने साँच्चीकै नुवाकोटले न्याय पाउनेछ र नुवाकोटमा पर्यटक लगायत सम्पूर्ण धार्मिक तीर्थस्थल र त्यसै गरी चाहिँ पृथ्वीनारायण शाहको समकालीन दरबारहरू र पृथ्वीनारायण शाहका दरबार र पृथ्वीनारायण शाहले लेखेका उपदेशहरू र पृथ्वीनारायण शाहले चाहिँ खेलेको भूमिका र नेपाल एकीकरण गरेर उहाँले गरेका कुराहरूको एउटा म्युजियम हामीले बनाउनु पर्नेछ र त्यो म्युजियम बनाउन सक्यौँ भने हामीले त्यो सर्किटको रूपमा नुवाकोटको मात्रै विकास हुने होइन, यसले आम देशलाई पनि एउटा अग्र स्थानमा पुर्याउन सक्ने कुराहरू मैले यहाँलाई राख्न चाहेँ। साँच्चीकै हामी पत्रकारहरू, हामी अभियन्ताहरू, हामी राजनीतिक दलका कार्यकर्ताहरू वा नेताहरू जो जसले पनि यो ठाउँलाई बनाउन आफ्नै ठाउँबाट आजैबाट पहल गरौँ। साँच्चीकै यो पृथ्वीनारायण शाहको राजघाटको रूपमा यसलाई यो लान सक्यो भने देवीघाटलाई हामीले एउटा टुरिस्ट पोइन्टको रूपमा विकास गर्न सक्छौँ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्ताव अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।